मेरो छोरो
कति वर्षको हुनुभयो छोरा?
2 वर्ष हुन आँटेको।
2 वर्षको।
हामी सँगै बसेको दुईवटा बुढी नल्याउने को छ र भन्ने मेरो बाबु पेटमा हुँदा ल्याएको।
अच्छा,
दुईवटा बुढी ल्याउने छँदैछ भनेर मैले पनि मानेर सँगै बसेँ। मेरो बच्चा जन्मेपछि एक महिना नभई माइती गएँ, इटहरी गएर 4 महिना बसेर आएँ। त्यसले भनेको बच्चा यताबाट लिएर जानुभयो भन्नु।
ए हजुर। अनि जस्तो अहिले हजुर यहाँ यो सबिता माताको घरमा भेटाउन आउनुभएको के विषयमा?
हजुर हजुर हजुर। मेरो बाबु कहाँ पुऱ्यायो होला भनेर। हजुर।
अब सबैजनालाई
चौकीमा नि गाली गरे, मलाई त के रोएर हुन्छ भन्छ, बच्चा हराएको त रुनु परेन।
चौकीमा पनि गाली गरे, के भनेर गाली गरे?
टिपेर लग्यो, बुढा त लग्यो लग्यो, मेरो छोरा पनि लगिदियो।
अहिले आफ्नो छोरा आफ्नो साथमा नहुँदाखेरि
हजुर
तिजको नजिकै गर्दा धेरै चेलीबेटीहरू खुसी हुनको लागि आफ्नो माइती घर जाने गर्छन्। तर आज एउटा महिला तिजको सबैजना रमाइलो गरेको माहौलमा आँसु चुहाउँदै आफ्नो सन्तानको खोजीमा हुनुहुन्छ। उहाँको विषयमा हामी के रहेछ यो विषयमा स्पष्ट यहाँहरू समक्ष यो सामग्री प्रस्तुत गर्दैछौँ कि आफ्नो सन्तान हराइसकेपछि कति पीडा हुन्छ, यो त मैले यहाँहरूलाई शब्दमा व्यक्त गरेर पनि सायदै साध्य लाग्दैन होला। उहाँसँगै कुरा गर्छु। नमस्कार हजुर।
हजुर।
नमस्कार।
नमस्कार।
सुरुमा कुरा गर्छु, हजुरको घर चाहिँ कहाँ हो?
मेरो तनहुँ हो, घर माइती पूर्व इटहरी।
हजुरको शुभ नाम?
मेरो दुर्गा मगर।
दुर्गा मगर।
हजुर।
काठमाडौँ आएर बस्नु भएको कति भयो?
हामी 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर
अब प्रसङ्गमै जान्छु, हजुरको सन्तान हराएको को हराएको भन्नुहोस्?
हजुर। मेरो छोरो
कति वर्षको हुनुभयो छोरा?
2 वर्ष हुन आँटेको।
2 वर्षको।
हजुर
तपाईँलाई पीडा भएको छ मलाई थाहा छ, तर पनि सम्पूर्ण दर्शकहरूले यो भिडियो हेरिसकेपछि यहाँको हराएको सन्तानलाई फेला पार्नको लागि मद्दत हुनेछ, त्यसैले मैले दुई चारवटा प्रश्न गर्छु, हुन्छ है?
हजुर
कति दिन अगाडि तपाईँको बाबु हराएको?
हजुर। 11 दिन भयो।
11 दिन भयो।
हजुर।
अनि बाबुको बाबा कहाँ हुनुहुन्छ?
हामी सँगै बसेको दुईवटा बुढी नल्याउने को छ र भन्ने मेरो बाबु पेटमा हुँदा ल्याएको।
अच्छा,
दुईवटा बुढी ल्याउने छँदैछ भनेर मैले पनि मानेर सँगै बसेँ। मेरो बच्चा जन्मेपछि एक महिना नभई माइती गएँ, इटहरी गएर 4 महिना बसेर आएँ। मेरो छोरा
हजुर। अनि अहिले चाहिँ बाबु 11 दिन अगाडि बाबु कहाँबाट कसरी हरायो मलाई सविस्तारमा भनिदिनुहोस् न।
इन्द्रेणी पुल बानेटार हो मेरो बाबु। हामी सँगै बस्तीमा दुईवटा बुढी नल्याउने को छ र भन्ने सोचेँ मैले पनि। अब होस्, मलाई नराम्रो देखेर त ल्याउनु भयो, मेरो बच्चा चाहिँ खोज्नु नहुन्थ्यो, मेरो बच्चा चाहिँ दिनुभयो हुन्थ्यो।
हजुर, भन्नाले अहिले तपाईँको बच्चा हजुरको श्रीमानसँग हुनुहुन्छ?
हजुर
हजुरलाई थाहा छ त्यहीँ छ भन्ने थाहा छ?
हजुर। घरपेटीको बुवा के अरे बहिनीले यताबाट गयो भनेर देखाइदिनु भयो। म त कति रोएँ के गर्नु।
बाबुलाई नै देख्नुभयो?
हजुर।
अनि
मैले देखिनँ, अनि साथीहरूले भनेको बच्चा यताबाट लिएर जानुभयो भन्नुभयो।
ए हजुर। अनि जस्तो अहिले हजुर यहाँ यो सबिता माताको घरमा भेटाउन आउनुभएको के विषयमा?
हजुर हजुर हजुर। मेरो बाबु कहाँ पुऱ्यायो होला भनेर चौकीमा गएँ। चौकीमा पनि छोरा बाउले त लगेछ भन्छ।
ए बाबुले नै लगेछ भन्नुभयो। अनि जोस आफ्नो छोरा आफ्नो साथमा नहुँदा बुवाले जानकारी नै नगरिकन लैजाँदाखेरि हजुरलाई दुःख लाग्यो।
हजुर
जस्तो बच्चा हराइसकेपछि तपाईँले कता कता खोजेँ, मिडियातिर पनि गएँ, के भन्दै हुनुहुन्थ्यो नि, त्यो विषयमा बोल्न मिल्छ भने मात्रै बोलिदिनुहोस् न।
हजुर। म फोटो देखाउँदै बस पार्कभित्र गएँ, खोज्नु जानु भन्नुभयो चौकीले। अनि म त गएँ। खोज्नु जाँदाखेरि त्यो दाइले म के अरे चिनेको छ, मेरो आफ्नो मान्छे छ, म भोलि तपाईँलाई म सहयोग गर्छु भनेर भन्नुभयो। अनि ठिकै छ, मलाई पैसाभन्दा ठुलो केही होइन भनेर भाइलाई 5000 हाल्नु लगाएर।
5000 हाल्न लगाउनु भएको केमा,
हजुर। भाइले उताबाट इटहरीबाट 5000 पैसा हालिदिनु भयो। अनि मैले त्यसलाई 3000 दिएँ भनेर एउटा दाइ
कसलाई दिनुभएको? एउटा दाइलाई के को लागि, कसरी खोज्नको लागि दिनुभएको कि अथवा मिडियामा हाल्नु?
मिडियामा हालिदिन्छु भनेर भन्नु।
कुन चाहिँ मिडियामाबाट प्रसारण भयो थाहा छ?
त्यो जुन तपाईँले बाबु हराएको सूचना हाल्नको लागि 3000 रुपियाँ तिर्नुभयो, अनि त्यो कुन चाहिँ मिडियालाई दिनुभएको थाहा छ तपाईँलाई?
हजुर।
कहाँ तिर्नुभयो?
बस पार्कमा हिँडिरहेको एउटा दाइलाई दिएको कुन भने
हजुर,
थाहा भएन त्यो कुन हो भनेर।
त्यो अहिले पैसा दिएको मान्छे चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ। अनि कुरा गर्नुभयो पछि मेरो बाबुको लागि केही प्रयास
हजुर। अनि हेर्नुभयो भनेर भन्नुभयो। अनि कुन च्यानलमा भन्दाखेरि त्यो दाइले के च्यानलमा भन्नुभयो, नाम बिर्सेँ।
थाहै भएन है।
हजुर।
ठिकै छ। अब अहिले तपाईँ कहिलेदेखि चाहिँ बाबुलाई उसको बुवासँग रहेछ भन्ने कुरा थाहा पाउनुभयो?
रहेछ भनेर थाहा पाएको छैन। अब त्यही दिन लाँदाखेरि चाहिँ अब यताबाट लिएर जानुभएको छ, बाबाले पनि लानुभएको छ भन्नुभयो।
ए भन्नाले तपाईँले चाहिँ देख्नु भएको छैन, तर अरूले छिमेकीले भनेअनुसार तपाईँको श्रीमानले नै तपाईँको बच्चा लिएर जानुभएको छ भन्ने थाहा पाउनुभयो।
हजुर। हजुर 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 हजुर
अनि यसरी रोइरहनु भएको छ अघि, अब सबैजनालाई आफ्नो
हजुर। चौकीमा नि गाली गरे, मलाई त के रोएर हुन्छ, मान्छे बच्चा हराएको त रुनु परेन।
चौकीमा पनि गाली गरे, के भनेर गाली गरे भन्नुहोस् न
आफ्नो मान्छेकोमा जानु भन्नुहुन्छ, कहाँ जानु म आफ्नो मान्छेकोमा?
है। अनि जस्तो तपाईँ सँगै हुनुहुन्थेन पछिल्लो समय श्रीमानसँग,
बाबु पेटमा हुँदाखेरि सँगै बसेको।
त्यसपछि बाबु जन्म्यो,
हजुर। बाबु जन्मेपछि एक महिना नभएको म माइती गएँ। माइती गएर मेरो बाबुआमाले बुवाहरूले नजाऊ भन्नुभयो, म 4 महिना बसेँ। फोन कन्ट्याक्ट नभएपछि म यहाँ आएँ। आएर नि अब के गर्नुहुन्छ भन्दाखेरि बस्छु सँगै भन्नुभयो। सँगै बसियो भनौँ भने लास्टमा मेरो छोरा टिपेर लग्यो, बुढा त लग्यो लग्यो, मेरो छोरा पनि लगिदियो।
अहिले आफ्नो छोरा आफ्नो साथमा नहुँदाखेरि
हजुर।
के भन्नुहुन्छ श्रीमानलाई? यो भिडियो हेरिरहनु भएको रहेछ भने आफ्नो श्रीमानलाई अथवा होइन हजुरको छोरा कहाँ हुनुहुन्छ भनिदिनुहोस् न,
मेरो बच्चाले मलाई नै दिए पनि हुन्थ्यो, म त आफै पाल्थेँ, जे गरेर भए पनि मेरो छोरो।
के गरेर कमाउनु भएको छ अनि कसरी बस्नु भएको छ काठमाडौँमा एक्लै?
एक सँगै बसेको हामी चारैजना, बच्चा कान्छी सबै सँगै बस्यो।
ए सबै सँगै हुनुहुन्थ्यो, अहिले छुट्टै बस्नु अहिले?
हजुर हजुर। राति चोरेर लिएर गयो, बुढो लिएर सौताले बच्चा।
ए अब ठिकै छ, तपाईँको जीवनमा जुन खालको दुःख आएको छ त्यो दुःख सधैँ नरहला, यहाँलाई पनि राम्रो होस्।
हजुर हजुर
हाम्रो तर्फबाट शुभकामना छ यहाँको छोरा छिट्टै यहाँको काखमा फेरि पनि पुनः हिजोको जस्तै खुसीको जीवन आफ्नो सन्तान आफ्नो काखमै फेला परोस्, यहाँको श्रीमानसँग यहाँको आफन्तसँगको सम्बन्ध राम्रो होस्, हाम्रो तर्फबाट यहाँलाई कामना छ। नरुनुहोस्, तपाईँको पीडा हामी बुझ्छौँ, किनभने आफन्तलाई त आफ्नो मान्छे कसैलाई पीडा हुँदा कति दुख्छ भने आफ्नो सन्तान आफ्नो छोरा आफूले 9 महिना कोखमा राखेको सन्तान आफूबाट टाढा हुँदा कस्तो पीडा हुन्छ त्यो थाहा छ। नरुनुहोस्, एकचोटि अनुरोध गरिदिनुहोस् न, आफ्नो मान्छे जहाँ बाबु छ सबै यो सामग्री भिडियो सामग्री हेर्ने सम्पूर्णलाई र यो देखिसकेपछि यहाँको आफन्तले यहाँको श्रीमानले नै लानु भएको रहेछ भने पनि तिमीसँगै राख न त सन्तान भन्ने खालको एउटा हुन्छ नि, त्यो विनम्रता प्रकट गरिदिनुहोस् न।
हजुर हजुर हजुर। मेरो छोरा त मैसँग मेरो मुटुको टुक्रा म आफै राख्ने, जहाँ लगे पनि मेरो छोरा म आफै राख्ने।
हुन्छ, तपाईँ नरुनुहोस् र तपाईँको सन्तान तपाईँको काखमा आओस्, तपाईँको साथमा आओस् है त।
हजुर।
तपाईँको जुन छोरा भन्नु नि बाबुको फोटो छ तपाईँहरूसँग?
छ।
तपाईँसँग देखाउनुहोस् न। जुम गर्न सकिन्छ? यहाँको छोरा यहाँको काखमा आओस्, हाम्रो कामना छ। र यो भिडियो हेरिसकेपछि पनि यहाँको श्रीमानले आफ्नो आमालाई आफ्नो सन्तान कति प्यारो हुन्छ भन्ने कुरा महसुस गर्नुहुनेछ र यहाँको काखमा फेरि छोरालाई ल्याइदिनु हुनेछ हामीले आशा गरौँ। यहाँहरूको सम्बन्ध सुमधुर रहोस् र सम्बन्ध नराम्रो नभइदियोस् हाम्रो तर्फबाट कामना छ। धेरै धेरै धन्यवाद छ र आँसु नझार्नु होला यो दुःख, यो जुन आफ्नो सन्तान नहुँदाको पीडाको घडीमा है त।
मेरो इटरी।
हजुर हुन्छ, धन्यवाद। यो हेरिरहनु भएको रहेछ भने आफ्नो श्रीमानलाई अथवा होइन हजुरको छोरा कहाँ हुनुहुन्छ भनिदिनुहोस् न,
मेरो बच्चाले मलाई नै दिए पनि हुन्थ्यो, म त आफै पाल्थेँ, जे गरेर भए पनि मेरो छोरो।
के गरेर कमाउनु भएको छ अनि कसरी बस्नु भएको छ काठमाडौँमा एक्लै?
एक सँगै बसेको हामी चारैजना, बच्चा कान्छी सबै सँगै बस्यो।
ए सबै सँगै हुनुहुन्थ्यो, अहिले छुट्टै बस्नु अहिले?
हजुर हजुर। राति चोरेर लिएर गयो, बुढो लिएर सौताले बच्चा।
ए अब ठिकै छ, तपाईँको जीवनमा जुन खालको दुःख आएको छ त्यो दुःख सधैँ नरहला, यहाँलाई पनि राम्रो होस्।
हजुर। हजुर।
हाम्रो तर्फबाट शुभकामना छ। यहाँको छोरा छिट्टै यहाँको काखमा फेरि पनि पुनः हिजोको जस्तै खुसीको जीवन, आफ्नो सन्तान आफ्नो काखमै फेला परोस्। यहाँको श्रीमानसँग यहाँको आफन्तसँगको सम्बन्ध राम्रो होस्। हाम्रो तर्फबाट यहाँलाई कामना छ। नरुनुहोस्, तपाईँको पीडा हामी बुझ्छौँ, किनभने आफन्तलाई त आफ्नो मान्छे कसैलाई पीडा हुँदा कति दुख्छ भने आफ्नो सन्तान, आफ्नो छोरा, आफूले 9 महिना कोखमा राखेको सन्तान आफूबाट टाढा हुँदा कस्तो पीडा हुन्छ थाहा छ। नरुनुहोस्, एकचोटि अनुरोध गरिदिनुहोस् न, आफ्नो मान्छे जहाँ बाबु छ, सबै यो सामग्री, भिडियो सामग्री हेर्ने सम्पूर्णलाई र यो देखिसकेपछि यहाँको आफन्तले, यहाँको श्रीमानले नै लानु भएको रहेछ भने पनि तिमीसँगै राख न त सन्तान भन्ने खालको एउटा हुन्छ नि, त्यो विनम्रता प्रकट गरिदिनुहोस् न।
हजुर। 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 मेरो छोरा त मैसँग, मेरो मुटुको टुक्रा म आफै राख्ने, जहाँ लगे पनि मेरो छोरा म आफै राख्ने।
हुन्छ, तपाईँ नरुनुहोस् र तपाईँको सन्तान तपाईँको काखमा आओस्, तपाईँको साथमा आओस्, है त।
हजुर।